कोअपरेटिभ क्षेत्रलाई हाम्रो संविधानले नै एउटा अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकार गरिसकेको अवस्थामा कोअपरेटिभबाट सञ्चालन हुने आर्थिक कारोबारको विषयवस्तुहरूलाई कोअपरेटिभको आफ्नै किसिमको नीति नियमावली ऐनहरू भएको हुँदा त्यतातर्फको चिन्तालाई त्यतैतर्फ छोड्न राम्रो हुन्छ कि भन्ने मेरो कुरा छ। हाम्रा ब्याङ्कहरू, म पाँचथर जिल्लाबाट प्रतिनिधित्व गर्छु र पाँचथर जिल्लाको फिदिम बजार भन्ने सदरमुकाम सानो बजार छ, त्यहाँ 23वटा वित्तीय संस्थाहरू ब्याङ्कहरू छन्। अब गाउँघरमा 23वटा वित्तीय संस्थाहरूबाट गाउँघरमा चाहिँ आर्थिक ऋणी भनौँ न, अब हाम्रो गाउँघरको भाषामा ऋण लिनको निम्ति आउँदा हाम्रो गाउँघरमा रहेका जग्गा जमिन आदि इत्यादि बिक्दैनन्। नबिकेपछि त्यहाँको गाह्रो साह्रो अप्ठ्यारो सहकारीहरूबाटै टर्ने हो। यतिखेर बर्खा लागेको छ, म एकछिन मेरो पाँचथरतिर यहाँहरूको ध्यान, सबैको ध्यान चाहिँ पाँचथरतिर चाहिँ डाइभर्ट गर्छु। यतिखेर घुम्दै जाँदै हो भने अहिले बर्खा लागेको छ, धुसी लागेको छ, पैसाहरू के केहरू चाहिँ धुसी परेको हुन्छ र यतिखेर शनिबार शनिबार उहाँहरू मिटिङ बस्नुहुन्छ, सहकारीका मिटिङ। अनि नाङ्लोभरि अथवा मान्द्रो, नाङ्लो मान्द्रो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मान्द्रो नाङ्लोभरि चाहिँ पैसा चाहिँ सुकाउने अनि बाँडफाँड गर्ने अनि ऋण उठाउने अनि ऋण लगानी गर्ने प्रक्रियाहरूमा हुन्छन् कि त्यो एउटा अत्यन्तै सुन्दर किसिमको आर्थिक कारोबारहरू हुने गर्दछ। हुन त सहकारी क्षेत्रमा अविश्वासका कुराहरू पनि छन्, तर सबै कुराहरू एउटै डालोमा राखेर विश्लेषण गर्नुहुन्न भन्ने मेरो आधारबाट सहकारी क्षेत्रबाट नियमन अब राष्ट्र ब्याङ्कले आफ्नो अब चाहिँ गर्ने कुराहरूमा ठुला ठुला चाहिँ नि अब ए ग्रेडका ब्याङ्क जत्तिकै कारोबार गर्ने सहकारीहरू पनि छन्, त्यसलाई चाहिँ वर्ग चाहिँ के भन्छ विभाजन गरेर यतिदेखि माथि कारोबार गर्ने सहकारी संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो ऐन नियम अनुसार नियमन गर्ने विषयवस्तुहरूमा चाहिँ जान राम्रो हुन्छ होला।